प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा आफ्नो मताधिकार प्रयोगका लागि विभिन्न जिल्लामा जाने यात्रुको चापका कारण वीपी राजमार्ग व्यस्त बनेको छ। पूर्व पश्चिम र तराईका राजधानीसँग जोड्ने छोटो वैकल्पिक सडक वीपी राजमार्गमा यतिखेर मतदाता लिएर गुड्ने सवारीको चाप बढेको छ।
पूर्वका अधिकांश जिल्ला र तराईलाई राजधानीसँग जोड्ने वैकल्पिक वीपी राजमार्गमा दोस्रो चरणमा हुने निर्वाचनका लागि फर्किएका मतदाताका कारण सवारी चाप बढेको छ। मंसिर 21 गते हुने निर्वाचनका लागि प्रदेश नंवर 1, 2 र 3 का अधिकांश जिल्लाका मतदाता यही राजमार्ग भएर फर्किरहेका छन्।
भोट हाल्नु पनि र अर्को आफ्नो पर्सनल काम पनि छ।
अब बल्ल बल्ल पाएको अधिकार हाल्नुपर्छ नि।
राजमार्गमा सवारी चाप बढेसँगै निर्वाचन विरोधी गतिविधि हुन सक्ने भन्दै चेक जाँच र गस्तीलाई तीव्र पारिएको छ। अन्य दिन 2500 को हाराहारीमा सवारी साधन चल्ने वीपी राजमार्गमा अहिले दैनिक सरदर साना ठूला गरी झन्डै 6000 सवारी साधन चलेका छन्। बुधबार मध्यरातबाट निर्वाचनको समयसम्म राजमार्ग सिल गरिने सुरक्षा समितिले बताएको छ।
सङ्घीय संरचनामा हुन लागेको निर्वाचनका लागि मतदाताहरू आउने र जाने क्रम बढेकोले यो राजमार्ग व्यस्त बनेको हो। कान्तिपुर समाचारका लागि सहकर्मी केदार शिवाकोटी र राजकुमार कार्की, सिन्धुली।